जय नेपाल बालकहरू। सो आज हामीहरू युनिट 2 पढ्न जाँदैछौँ है साइन्सको। सो क्लास 10 को एसईई को, एनइबी बोर्डको क्लास 10 को एसईई को हामीले चाहिँ प्रेसर भन्ने युनिट पढ्न जाँदैछौँ। सो नेक्स्ट युनिटको नाम के हो? प्रेसर। सो त्यति धेरै प्रेसर लिनु पर्दैन। Okay, Rauniyar sir is there for you, so don't worry about anything. Just मैले जे पढाइरहेको छु त्यति पढ्ने, त्यति फोकस गर्ने, फुलमा फुल नम्बर आउँछ। सो हेरौँ। सो प्रेसर युनिट 2 हो है। सो प्रेसर भनेको के हो? What is pressure? Sir pressure भनेको के हो? Force per unit area is called pressure. So pressure यहाँ हेर्न सकिन्छ हैन, प्रेसरले गर्दा के के हुन्छ हैन, ब्लड प्रेसर सुनेको होला नि। सो नेक्स्टतिर जाउँ। प्रेसर भनेको के हो? Force applied perpendicular to the surface of the object per unit area over pressure. यो डेफिनेसन नलेखे पनि हुन्छ, ठिक छ। अब किताबी ज्ञान हो, म तपाईँहरूलाई एक्सप्लेन गरिदिन्छु। Force per unit area is called pressure लेखिदिने, FORC force per UNIT unit ARE area is CALLED called pressure. Force per unit area is called pressure. So P is equals to force by area हुन्छ। So force by area हुन्छ। So pressure को SI unit के हो? पास्कल हो हैन। फोर्स को SI unit के हो? पास्कल हो। सो म तपाईहरुलाई एउटा दुईटा एक्जाम्पल दिन्छु। जस्तै फर एक्जाम्पल एउटा मसँग बुक छ, त्यसै गरी मसँग एउटा पेन छ, ठिक छ। मैले पहिला पनि भनेको थिएँ पहिला पहिलाको लेक्चरमा। सो एउटा बुक छ, यो एउटा पेन छ, यो हात छ मान्छेको, ठिक छ। अब यति धेरै राम्रो ड्रइङ त गर्दिनँ। अब यसले हामीले यसलाई हिर्कायौँ, अलिकति दुख्छ, P is equals to force by area हुन्छ, अलिकति दुख्यो हैन, यसले थोरै पेन फिल गर्यो। तर अब यो निबले हामीले एरिया घटाइदियौँ हैन, एरिया घटाएर यहाँ घोच्यौँ, घोच्यौँ भने रगत निस्किन्छ। पछाडिको भागबाट यदि हान्यो भने रगत ननिस्केला रे हैन, तर अगाडिको भागबाट हान्यो भने रगत निस्किन्छ। किन? किनकि थाहा छ हामीलाई P is directly proportional to force, P is inversely proportional to area. यसको मतलब के हो कि जस्तै कि पेन भयो, पेनको टुप्पो पछाडिको भागले हान्यो भने यहाँ एरिया बढ्यो, एरिया इन्क्रिज छ। एरिया बढ्यो भने पछाडिको भागले हान्यो भने प्रेसर कम लाग्छ। तर निबले टुप्पोले यहाँ निबो टुप्पोमा थोरै एरिया मात्र हुन्छ, यदि हातमा हान्यो भने घाउ हुन्छ, घाउ हुन्छ, थाहा छ हामीलाई। किन? किनकि एरिया घट्यो, प्रेसर के भयो? बढ्यो हैन। इन्भर्सली प्रोपोर्सनलको मिनिङ मैले पहिला पनि बुझाएको छु, अहिले पनि बुझाउँदैछु। एरिया मतलब एरिया घट्यो, प्रेसर बढ्यो, एरिया बढ्यो, प्रेसर घट्यो, ठिक छ। सो यो कुराहरू तपाईँहरूले क्लास 8 9 10 मा 6 7 8 9 मै पढ्नुभयो होला, 6 7 8 9 मा 8 सम्ममा। सो अब हेरौँ यहाँ डिफाइन वान प्रेसर अथवा 1 युनिट प्रेसर। सो प्रेसरलाई 1 पास्कल पनि क्वेसन सोधिन्छ, डिफाइन 1 पास्कल अथवा डिफाइन 1 पास्कल नै सोधिन्छ क्वेसन। सो 1 पास्कल भनेको के हो? If force यदि 1 न्युटन छ, एरिया 1 मिटर स्क्वायर छ भने हैन, सो पास त्यो कन्डिसनमा, यो कन्डिसनलाई हामीले भन्छौँ F is to force, P is to force by area हुन्छ हैन, 1 बाई 1 हैन। सो यो केसमा 1 बाई 1 भयो भने 1 आउँछ, यो एकले अर्कालाई काटेर 1 आउँछ, 1 पास्कल हैन। सो 1 पास्कल हुन्छ। सो प्रेसर, यो डेफिनेसन सोध्न सक्छ है, 1 pascal is defined as pressure exerted by 1 newton force on unit area. मतलब 1 न्युटन फोर्स 1 मिटर स्क्वायर एरियामा लाग्नु, जस्तै कि यो एउटा एरिया भयो, यो एरियामा यदि 1 न्युटन फोर्स, 1 न्युटन फोर्सले हान्यो भने त्यसलाई नै हामीले भन्छौँ 1 पास्कल, ठिक छ। अगाडि जाउँ। अब यहाँ तपाईँहरूलाई लिक्विड प्रेसरको कुरा आउँछ, ठिक छ। अब लिक्विड प्रेसरको बारेमा म तपाईँहरूलाई एकदम पुरै कुरा डिटेल्समा पढाउन जाँदैछु। सो यहाँ हेरौँ। So liquid pressure, what is liquid pressure? Pressure exerted by liquid is called liquid pressure. Liquid कस्तो हुन्छ? यो त दुध जस्तो देखिन्छ होइन, पानी जस्तो। यसलाई अझै मोडिफाई गर्ने हो, जुम जुम गर्दै जाने हो भने, जुम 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 गर्दै जाने हो भने के देखिन्छ? यस्तो देखिन्छ। यो लिक्विड यस्तो देखिन्छ, bubbles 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 bubbles, ठिक छ। सो यो जुन लिक्विड छ, लिक्विडले जुन एक्जर्ट गरेको छ प्रेसर, जुन यो एकले अर्कालाई यहाँ हानिरहेछ, ठोकिरहेछ, सो त्यो लिक्विड, अब जस्तै कि हामीले लिक्विडको कुन सेप हुन्छ केटा हो भन्देऊ त, कुनै सेप हुँदैन लिक्विड, जुन जस्तो भाँडामा राख्यो त्यस्तै हुन्छ लिक्विड। जस्तै कि ग्लासमा राख्यो भने ग्लासको सेप लिन्छ, फुटबलमा राख्यो भने फुटबलको सेप लिन्छ हैन, जहाँ राख्यो त्यस्तै सेप लिन्छ। सो यो जुन मतलब प्रेसर, जस्तै कि ग्लासमा यदि पानी छ भने यो पानीले यो वालमा यो चारैतिर फोर्स लगाइरहेको हुन्छ, एउटा फोर्स अप्लाई गरेर हुन्छ।
प्रेसर दिइरहन्छ, त्यही प्रेसरलाई, त्यही फोर्सलाई, त्यही प्रेसरलाई नै हामीले लिक्विड प्रेसर भन्छौँ। लिक्विडले गर्दा लागेको प्रेसरलाई लिक्विड प्रेसर भनिन्छ, हैन। सो हामी अब it's unit is pascal, यसको पनि युनिट पास्कलै हो। अब हेरौँ properties of liquid pressure. Liquid प्रेसरको प्रपर्टिजहरू के के हो? Liquid pressure is directly proportional to depth of the liquid. Liquid प्रेसरलाई रोले लेखिन्छ अथवा कहिलेकाहीँ डीले लेखिन्छ। सो म रो नै लेख्छु, यस्तो खालको रो है, यो रोले लेख्छु। सो प्रेसर, अब लिक्विड प्रेसर is directly, यहाँ directly proportional to depth of the liquid. Depth of the लिक्विडलाई H भने नि हुन्छ, डी भने हुन्छ है। अनि क्यू, अब liquid pressure is directly proportional to density of the liquid. Density भनेको के हो? क्लास 5 देखि पढ्दै आएर होला, mass per unit volume. So म डेप्थलाई एच लेखिदिन्छु है, डेप्थलाई एच लेखिदिन्छु, नभए फेरि डिफ्रेन्ट होला। So depth of the liquid is represented by H, density of liquid is represented by D, हैन। लिक्विड प्रेसरलाई पीले नै रिप्रेजेन्ट गरौँ, रो तो केही नलेखौँ, पीले नै रिप्रेजेन्ट गरौँ। त्यसै गरी हामीले liquid pressure is independent of shape container, अब सेपबाट इन्डिपेन्डेन्ट हुन्छ। सो यो दुईटालाई हामीले यदि एउटैमा अप्लाई गर्ने हो भने P is direct proportional to HD, हैन। अब त्यसै गरी हामीलाई थाहा छ अर्को पनि कुरा, P is directly proportional to G। जस्तै कि तपाईँहरूलाई थाहा छ टप फ्लोरमा, हैन, तपाईँहरूको मतलब टप फ्लोरमा घरको सबभन्दा माथि यदि एउटा मतलब मानौ यो बोतल हो, बोतलमा पानी छ, यहाँ एउटा पल पारिदिए, यहाँ एउटा पल पारिदिए, यहाँ एउटा पल पारिदिए, यहाँ एउटा पल पारिदियो भने यहाँको फोर्स धेरै हाई हुन्छ। सो मतलब जी जति तल भयो त्यति प्रेसर बढ्छ। सो एचडिजी, सो पहिला पढ्यो होला P equals to HDG भनेर, होइन, पढ्यो होला। सो अब यो प्रेसर, लिक्विड प्रेसर के केमा डिपेन्ड गर्छ त्यति धेरै बुझ्नु पर्दैन, होइन, त्यति धेरै बुझ्नु पर्दैन, क्वेसन आउँछ। Properties of liquid pressure, so सिधा भन्दिनँ, directly proportional to depth of liquid, directly proportional to density of the liquid, अनि liquid pressure is independent of shape of the container. So यो तिनवटा सेपमा चाहिँ इन्डिपेन्डेन्ट हुन्छ, सेपले गर्दा सेप जस्तो भाँडामा राख्यो त्यस्तै सेप लिन्छ। सो यो तिनवटा पोइन्ट्स लेख्दै पुग्छ, एक्जाममा आउँछ है क्वेसन। नेक्स्ट, यो मैले बुझाएँ लिक्विड प्रेसर। तलको हेर्नुहोस् त, यहाँबाट हाई छ कि छैन, अलिक धेरै फोर्समा आइरहेको छ कि छैन, फोर्स बढी छ, लिक्विड प्रेसरको फोर्स बढी छ, किन तल छ त्यही भएर, होइन। सो हाइटले असर गर्दो रहेछ, हाइटले के गर्दो, जति हाइट बढ्यो त्यति के भयो हेर त, प्रेसर लो भयो, हो कि नै? हेर्नुहोस् त सबजनाले, जस्तै हाइट जति बढ्दै गयो, जति जति माथि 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 जति माथि जाँदै गयौँ, यहाँ माथि माथि यो सबभन्दा तल छ त्यही भएर हाई छ। अब योभन्दा अलिकति माथि भयो भने मिडियम छ, योभन्दा माथि भयो भने लो छ। सो जति माथि हामी जाँदै गयौँ त्यति लिक्विड प्रेसर लो हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। नेक्स्ट, अब तपाईँहरूलाई म पास्कल्स ल, पास्कल्स भन्ने एकजना महान वैज्ञानिक, होइन, पास्कल्स बाजेले एउटा नियम दिएको थियो लिक्विड प्रेसरको, र त्यो नियममा मतलब जुन लिक्विड प्रेसरको ल जुन पास्कल्स बाजेले दिएको छ त्यो धेरै इम्पोर्टेन्ट छ र यति इम्पोर्टेन्ट छ कि त्यसले गर्दा धेरै इन्भेन्सनहरू भएको छ वर्ल्डमा है। सो के भनेको छ पास्कल्स लले? पास्कल्स लले के भन्छ, जब कुनै पनि एउटा भाँडामा, क्लोज कन्टेनरमा पानी राखियो अथवा लिक्विड राखियो भने होइन, र त्यसले यसमाथि थोरै पनि प्रेसर अप्लाई गर्यो भने, अनि पल पारिदिउँ न, एउटा एउटा पल पारिदिउँ, पल पार्यो भने चारैतिर बग्ने जुन पानीको जुन यो प्रेसर छ, पानी निस्किने प्रेसर जुन छ नि हो, सो यो यसको टोटल प्रेसर, यो लिक्विडको टोटल प्रेसर भनेको यो प्लस यो प्लस यो प्लस यो प्लस यो, सो यो सबैको इक्वल हुन्छ। सो के भन्न खोजेको, when pressure is applied at the portion on a liquid kept inside a closed container, then the pressure is transmitted equally and normally in all direction. Pressure यदि क्लोज कन्टेनरमा यदि मतलब लिक्विड छ, कुनै क्लोज कन्टेनरमा, मानौँ यो कन्टेनरमा लिक्विड छ, क्लोज भाँडा छ, मानौँ प्लास्टिक छ, बन्द छ, यसको भित्र पानी छ, यदि माथिबाट हामीले प्रेसर अप्लाई गर्यो भने चारैतिर जुन छ नि, चारैतिर फोर्स, इक्वल फोर्सले पानी बाहिर जान्छ, इक्वल फोर्सले पानी बाहिर जान्छ। पास्कल्स लले यो भन्छ है। When pressure is applied at a portion of the liquid kept inside a closed container, the pressure is transmitted equally in all direction, normally in all direction. So यो ल याद गर्ने VVI छ, सोधिन्छ प्रेसर पास्कल्स लले के भन्न खोजेको भनेर है। सो पास्कल्स लको यन्त्रहरू पढ्नुभन्दा पहिला, हामी पास्कल्स लमा जानुभन्दा पहिला पास्कल्स लले के के अझै कुराहरू भनेको छ, सो पास्कल्स ललाई अलिकति अझै बुझौँ। पास्कल्स लले जुन कुराहरू भनेको छ, फर इक्जाम्पल यहाँ जुन तपाईँहरूले यो भेहिकल देख्दै हुनुहुन्छ, गाडी छ, यो यन्त्र छ, सो यसले के देखाउन खोज्दैछ म तपाईँहरूलाई बनाएर देखाउँछु। जस्तै कि एउटा सो यो यस्तो खालको यन्त्र छ, ठिक छ, यस्तो खालको यन्त्र छ, यो यस्तो खालको डिभाइस छ, यहाँ एउटा लागेको छ। अब तपाईँहरूले अब होलीको फेस्टिभल, होली टाइममा तपाईँहरूले त्यो चलाउनु भयो होला नि, के भन्छ त्यसलाई, रङहरू अबिरहरू खेल्ने जुन एउटा यन्त्र हुन्छ नि पाइप टाइपको, त्यस्तो खालको हो, त्यो देख्नुभयो होला। सो यस्तै खालको हुन्छ। अब त्यसै गरी यहाँ पनि एउटा प्लेट राखिदियो। अब यहाँ के भयो, लिक्विड प्रेसरको पावर हेर्नुहोस्, यहाँबाट जस्तै यहाँ भित्र लिक्विड छ, पानी छ अथवा जे भयो नि, पानी नै छ, पानी लिक्विड छ, पानी छ। मानौँ यहाँ मैले थोरै एकचोटि एउटा औँलाले थोरै मात्र प्रेस गर्दाखेरि यहाँ चाहिँ 4 गुणा प्रेसर लाग्दो रहेछ, 4 गुणा प्रेसर लाग्दो रहेछ। किन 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 लाग्दो रहेछ? अब जस्तै कि मैले एकचोटि मात्र प्रेस गर्ने बित्तिकै यहाँ यदि गाडी छ भने गाडी पनि उठ्छ होइन। यहाँ हेर्नुहोस् त, यसलाई यो जुन यो पास्कल्स लको थ्रु जुन बनेको छ यो डिभाइस होइन, यो गाडीहरू उठाउनलाई काम लाग्छ। जब गाडीहरू वास गर्छ नि त्यतिखेर चाहिँ यो डिभाइस युज हुन्छ। जस्तै कि यहाँबाट थोरै प्रेसर दियो भने डाइरेक्ट गाडी चाहिँ माथि उठ्दो रहेछ। अब किन उठ्दो रहेछ, के कारणले थोरै प्रेसर लगाउँदाखेरि कसरी धेरै भयो, कसरी धेरै प्रेसर बढ्यो, सो त्यो कुरा चाहिँ हामी बुझ्न जाँदैछौँ। अब पहिला यहाँ हेर्नुहोस्, यहाँ के छ, यो एउटा मानौँ यो यसको एरिया छ, हामीलाई थाहा छ pressure is equals to force by area हुन्छ। यसको एरिया हेर्नुहोस्, यो पिस्टनको एरिया हेर्नुहोस् र यो पिस्टनको एरिया हेर्नुहोस् होइन। यो सानो छ, पिस्टनको एरिया सानो छ भने प्रेसर के हुन्छ, एरिया सानो भयो भने, स्मल भयो भने प्रेसर के हुन्छ, हाई हुन्छ। भनेपछि यहाँ हाई प्रेसर हुन्छ, यहाँबाट प्रेसर के भयो, अप्लाई, हाई प्रेसर गयो, हाई प्रेसर गयो भनौँ। अब हाई प्रेसर गयो भने यहाँबाट हाई प्रेसर एकदम प्रेसर फर्म हुँदै गयो। यहाँबाट थोरै फोर्स लगायो भने फोर्स थोरै भयो भने केही छैन, एरिया थोरै छ, त्यही भएर थोरै हान्दा पनि हाई प्रेसर गयो। हाई प्रेसरले लिक्विडलाई एकदम धेरै सरी धकाल्यो। अब हुँदै हुँदै यहाँ मल्टिप्लाई हुँदै गयो। अब यो मल्टिप्लाई धेरै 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 प्रेसर भएर अनि त्यसपछि यहाँ उचालेको, यहाँ धेरै ठुलो पिस्टन छ, त्यही भएर यहाँ चाहिँ प्रेसर जुन छ नि, यहाँ यो पिस्टन, यो प्रेसर, यो एरिया धेरै छ, एरिया ठुलो भयो भने प्रेसर कम हुन्छ, ठिक छ। सो त्यही भएर यहाँबाट जुन यो फोर्स जुन डेभलप हुन्छ पानीमा होइन, यो प्रेसरले गर्दा, यहाँको प्रेसरले गर्दा यहाँ धेरै हाई फोर्सले यो उचालिन्छ। सो यो डेरिभेसन पनि सोध्न सक्छ होइन, यो पास्कल्सको इन्स्ट्रुमेन्ट हो। सो यो तपाईँलाई क्वेसन पनि सोध्न सक्छ। सो हामीले कसरी लेख्ने भन्दाखेरि यसको डेरिभेसन कसरी गर्ने त्यो कुराहरू म बताउँदैछु हजुरहरूलाई है। So Pascal's principle, okay, so derivation हेरौँ। पास्कल्स प्रिन्सिपलले के भन्छ, स्मल फोर्स यहाँ लगायो होइन, यहाँ यसरी हुन्छ, हेर्नुहोस् न, यहाँ स्मल फोर्स यहाँ लगायो, लार्ज फोर्स आउँदो रहेछ, फोर्स बढ्दो रहेछ, फोर्स मल्टिप्लाई हुँदो रहेछ। The pressure exerted one surface of an income. अब यसमा अब यसलाई डेरिभेसनमा लागौँ, डेरिभेसनमा जाउँ। सो हामीले के हेर्ने हो भन्दाखेरि यो ठाउँमा यो एरिया एउटा दुईटा पिस्टन बनाउने हो होइन। यो पिस्टनमा हामीले नाम राखे, एरियाको नाम A1, यो पिस्टनको एरियाको नाम A1, यता फोर्सको नाम F1, यता P1, ठिक छ। स्मल फोर्स लगाउँदाखेरि अब यता चाहिँ A2, एरियाको नाम A2, प्रेसरको नाम P2 र F2, ठिक छ। अब हामीलाई थाहा छ, हामीलाई के थाहा छ, P1 equals to P2। Pascal's लले के भन्छ, पास्कल्स लले के भन्यो भन्दाखेरि pressure exerted on a liquid होइन, प्रेसर यदि इन अ क्लोज कन्टेनर, कुनै क्लोज कन्टेनरमा यदि प्रेसर एक्जर्ट भएको छ, लगाएको छ भने होइन, सो प्रेसर जस्तोको त्यस्तै हुन्छ तर फोर्स मात्र बढ्ने हो। प्रेसर जस्तै कि यो ठाउँमा हुने प्रेसर र यो ठाउँमा हुने प्रेसर सेम आउँछ, इक्वल हुन्छ। So by Pascal's law we know P1 equals to P2। So P1 ले के भन्छ, F1 यहाँ छ नि, F1 by A1, F1 by A1 होइन। P2 ले के भन्छ, F2 by A2 होइन। So F1 by A F, अब यो F2 लाई मैले तल ल्याइदिएँ, A1 लाई उता लगिदिएँ। So F1 by F2 equals to A1 by A2। So के देखायो भन्दाखेरि F1 by F2 equals to A1 by A2 है। सो अब मैले तपाईँहरूलाई के देखाउन खोज्दैछु, यो फर्मुलाले के बताउँदैछ भन्दाखेरि यो फर्मुला हामीले पायौँ, के पायौँ हामीले, के पायौँ यहाँबाट, हामीले यहाँबाट पायौँ F1 by F2 equals to A1 by, हामीले के पायौँ A2 by A1, F1 by F2 equals to A1 by A2, so A1 by A2। अब मैले तपाईँहरूलाई के सोध्न खोजेँ भन्दाखेरि हैन? के सोधे? अब हामीले हाम्रो F1 कति हुन्छ, F1 मात्र निकाल्न भन्यो भने यो F2 लाई उतातिर पठाइदिने, उतातिर पठायो भने A1 by A2 into F2 भनेको अर्थ यति फोर्स लाग्दो रहेछ। यदि F1 मा यो पिस्टनमा कति फोर्स लाग्छ, यो पिस्टनमा कति फोर्स लाग्छ भन्दाखेरि यो जुन पिस्टन छ यसमा कति फोर्स लाग्छ, F1 कति लाग्छ, F1 कति लाग्छ, F1 कति लाग्छ यहाँ देखाएको छ, F1 कति लाग्छ, यति लाग्छ, ठिक छ, यति लाग्छ, यो थोरै हो। तर F2 कति लाग्छ, अब F2 निकालौँ, F2 लाई उतातिर पठाइदिने हो, F2 लाई उतातिर पठाइदिने हो भने F2 निकालौँ न है, तलतिर जाउँ, F2 निकालौँ, F2 equals to के हुन्छ, F2 equals to के हुन्छ ल भन त केटा हो, F1 into A2 by A1। So यो भनेको किन हाई भयो म अब तपाईँहरूलाई बुझाउँछु। हेर्नुहोस्, हाम्रो पिस्टनको एरिया जुन ठुलो पिस्टन छ, पिस्टनको एरिया ठुलो छ, लार्ज, सानो पिस्टनको एरिया स्मल छ, हैन? सो F1 भनेको स्मल छ तर एरिया ठुलो भएको हुनाले, जस्तै कि मानौँ यो 10 छ, यो 100 छ भने 1000, अनि यो मानौँ 2 छ अथवा 2 छ अथवा 3 छ, जति छ जति छ, डिभाइड बाई 2 गऱ्यो भने 50। सो भनेको अर्थ 50 न्युटन। सो फोर्स मल्टिप्लाई हुँदो रहेछ। F1 को भ्याल्यु जति थियो हैन, F1 भन्दा F2 धेरै हाई हुन्छ, हैन? यहाँबाट थाहा हुन्छ, यो एक्सपेरिमेन्टबाट थाहा हुन्छ। र यो इन्स्ट्रुमेन्ट जुन बनेको छ पास्कल्स लले के भन्न खोज्यो भन्दाखेरि लिक्विड प्रेसर जुन छ इक्वल हुन्छ, प्रेसर सेम हो तर फोर्स जुन छ मल्टिप्लाई हुँदो रहेछ, फोर्स मल्टिप्लाई हुँदो रहेछ है लिक्विड प्रेसरमा। जब कुनै क्लोज कन्टेनरमा हामीले प्रेसर अप्लाई गर्यो भने हैन, सो चारैतिर फोर्स लाग्ने भनेको प्रेसर यता लाग्नु र उता लाग्नु बराबर बराबर हुन्छ, तर फोर्स मल्टिप्लाई हुन्छ, फोर्स एकदम हाई हुन्छ। सो यही कुरा, यही डेफिनेसन टाँसिदिने हो तपाईँहरूले। When pressure is applied at a point on a liquid kept inside a closed container, then the pressure is transmitted equally and normally in all directions. यति लेखिदिए हुन्छ, सबै डाइरेक्सनमा इक्वल फोर्सहरू हुन्छ। र जतिवटा प्वाल जुन छ नि, अब यो F1 force बढ्यो, जस्तै कि भित्र, जस्तै कि एउटा क्लोज कन्टेनरमा जुन पानी छ यसको फोर्स F छ अरे, तर हामीले अझै बाहिरको फोर्स लगाइदियो भने यता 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 प्वाल पारिदियो भने चारैतिर फोर्स त आयो। So F1, F2, F3, F4, F5, F6। So अब यसको फोर्स जुन हुन्छ यो 1000 गुणा 10 गुणा 20 गुणा हुन्छ, बुझ्नुभयो? यो लिक्विडले गर्दा हुन्छ। ओके, अब पास्कल्स लको बेस्डमा कुन कुन इन्स्ट्रुमेन्टहरू छ? हाइड्रोलिक ब्रेक। पास्कल्स लले गर्दा नै आज ठुलो ठुलो ट्रकहरू हिँडिरहेको बेला होइन, ट्रकहरू हिँडिरहेको बेला एउटा सानो ब्रेक हान्दाखेरि के हुँदो रहेछ, यहाँ लिक्विडै हुन्छ है, लिक्विडै हुन्छ। सो सेम जुन यो पिस्टन छ नि यस्तै टाइपको हुन्छ र सानो एउटा ब्रेक लगाउने बित्तिकै यो ठुलो ट्रक रोकिन्छ, होइन। हाइड्रोलिक ब्रेक भयो, हाइड्रोलिक लिफ्ट भयो, यसलाई हाइड्रोलिक लिफ्ट भनिन्छ, यो जुन हाइड्रोलिक लिफ्ट भयो। त्यसै गरी हाइड्रोलिक प्रेस भयो, ठुलो ठुलो अब हाइड्रोलिक प्रेस देखेको छ भिडियोहरूमा आइरहेको हुन्छ नि, जस्तै कि हाइड्रोलिक प्रेस यहाँ क्वाइन मतलब सामानहरू हुन्छ, त्यसलाई प्रेस गर्ने कि एकदम प्रेस गरेर थिचेर कुच्याइदिने, कुच्याउनलाई युज हुन्छ। सो हाइड्रोलिक प्रेस। सो यो तिनवटा इन्स्ट्रुमेन्टहरू चाहिँ पास्कल्स लले गर्दछ। सो यो तिनवटा इन्स्ट्रुमेन्ट धेरै इम्पोर्टेन्ट छ, हाइड्रोलिक ब्रेक, हाइड्रोलिक प्रेस र हाइड्रोलिक लिफ्ट। एक्जाममा सोद्धाखेरि यो तिनटै लेखिदिनु पर्यो। Name the instrument that works on the Pascal's law, what are the applications of Pascal's law. Question यस्तो आउँदाखेरि यसरी दिने हो एन्सर, ठिक छ। नेक्स्ट पास्कल्स प्रिन्सिपल सोद्धाखेरि एन्सर दिनु होला होइन, माथि मैले लेखिदिएको छु। So next, what is the working principle of hydraulic machine? Hydraulic मसिनको working principal सोध्न सक्छ होइन। सो हामीलाई थाहा छ the working principal, हामीलाई थाहा छ pressure on small piston and pressure on big piston is बराबर, इक्वल होइन। प्रेसर 1 र प्रेसर 2 बराबर छ, पिस्टन 1 र पिस्टन 2 को बराबर छ, थाहा छ यो कुरो। सो त्यही कुरोलाई अब यहाँ लेखिदिने हो according to the Pascal's law. त्यो यो यस्तो खालको क्वेसन आयो भने डेरिभेसन सोधेको छ। सो फिगर बनाउने कम्पलसरी छ, यस्तो खालको क्वेसन सोध्यो भने फिगर बनाउन कम्पलसरी छ, ठिक छ। एकदम सजिलो छ है यो क्वेसन, यो धेरै गाह्रो छैन, यो पोर्सन धेरै दिमाग खुवाउने होइन। यो जुन एरिया छ यो पिस्टनको, यसलाई हामीले A1 भनिदिने, यो एरियालाई A2 भनिदिने, ठिक छ। यहाँबाट जुन यो भित्र पानी भरिदिने, पानी भर्नु नभुल्ने है, अब यहाँबाट जुन लाग्ने फोर्स यसलाई F1 भनिदिने, यहाँबाट जुन लाग्ने फोर्स हुन्छ यसलाई F2 भनिदिने, अनि यहाँबाट जुन प्रेसर हुन्छ P2, यहाँबाट जुन प्रेसर अप्लाई हुन्छ त्यो P1, ठिक छ। अब यहाँबाट जुन फोर्स हुन्छ जान्छ त्यसलाई F2 भयो। सो हामीलाई थाहा छ P1 equals to P2 हुन्छ हैन, प्रेसर जुन हुन्छ P1 equals to P2 हुन्छ। सो P1 भनेको F1 by A1 भयो, P2 भनेको F2 by A2 भयो, यति लेख्ने हो हैन। सिन्स एरिया, अब यसको एरिया सानो छ, यसको एरिया ठुलो छ, त्यही भएर ठुलो एरिया भयो भने प्रेसर के हुन्छ, ठुलो एरिया ठुलो छ, pressure is inversely proportional to 1 by area हैन। सो यहाँ चाहिँ प्रेसर कम लाग्यो भने फोर्स हाई हुन्छ, फोर्स एकदम हाई हुन्छ, P is directly proportional to force. So यहाँ हाई फोर्स हुन्छ हैन। सो अब यही कुरालाई एक्सप्लेन गरिदिने अनि यसलाई डेरिभेसन, यही डेरिभेसन देखाइदिने, ठिक छ। यही कुरा यति लेखिदिए पुग्छ, ठिक छ, अरू केही लेख्नु पर्दैन। So hydraulic machine is force multiplier. So hydraulic मसिनलाई force multiplier पनि भनिन्छ। क्वेसन सोधिन्छ why hydraulic machine is force multiplier. So यो डेरिभेसन देखाएर भनिदिने किन फोर्स मल्टिप्लायर भनेको, किनकि F2 जुन छ, यो F2 यहाँको जुन फोर्स छ यो 1000 गुणा हुन्छ, यसको 100 गुणा हुन सक्छ, 1000 गुणा हुन सक्छ यसको यहाँको फोर्सको। किन? लिक्विड प्रेसरले गर्दा हैन, किनकि यहाँको एरिया ठुलो छ, यहाँको सानो छ, एरियाले मल्टिप्लाई भयो हैन। A2 is greater than A1, so force F2 is equals to F2 is greater than F1 है। सो नेक्स्टतिर जाउँ। What is upthrust? यो धेरै इम्पोर्टेन्ट क्वेसन छ। अपथ्रस्ट भनेको के हो? अपथ्रस्ट भनेको के हो? जस्तै कि यो पानी भयो, पानी भरिएको छ यो भाँडामा। अब यो बल मैले हाल्ने बित्तिकै पानीले माथि उचाल्ने जुन फोर्स छ, हावामा पनि अपथ्रस्ट हुन्छ। हावामा अपथ्रस्टलाई बायोन्सी भन्छ है, तर पानीले जुन यो माथितिर उचाल्छ नि त्यो प्रपर्टीलाई अपथ्रस्ट भन्छ। When a body is partially or completely immersed in a liquid, it experiences upthrust force, which is called upthrust. माथि upward force, upward force जुन यो जस्तै कि यो एउटा खोला छ भनौँ, यो खोलामा मैले तपाईँलाई टिपेँ, फालिदिएँ, फाल्ने बित्तिकै तपाईँ डुब्नुहुन्न कि पानीले पहिला के गर्छ, तपाईँले फोर्स एउटा महसुस गर्नुहुन्छ कि तपाईँ यहाँ कि डुब्नुभन्दा पहिला के गर्नुहुन्छ, एउटा अलिकति चोट लाग्छ तपाईँलाई। यो फोर्स भनेको पानीले हानेको, तपाईँले पानीले धकालेको। सो यो जुन धकाल्ने फोर्स छ नि पानीको, त्यसलाई भन्छ अपथ्रस्ट। के भन्छ? अपथ्रस्ट। यो अपथ्रस्टको एसआई युनिट भनेको न्युटन हुन्छ, ठिक छ, न्युटन हुन्छ। अपथ्रस्टको एसआई युनिट के हुन्छ? न्युटन हुन्छ। याद राख्नु। What is upthrust सोध्यो भने when a body is partially or completely immersed on a liquid, it experiences upward force, which is called upthrust, हैन। हावामा पनि अपथ्रस्ट हुन्छ, माथितिर धकाल्छ है, बलले तलतिर धकाल्न खोजिरहेछ, तर यो पानीले माथितिर माथितिर माथि जा माथि जा भनिरहेको छ हैन। जाने कि नजाने अब यसको हातमा छ। अब हेरौँ फ्याक्टर, कुन कुन फ्याक्टर अपथ्रस्टमाथि डिपेन्ड गर्छ, मतलब अपथ्रस्ट के के कुरामा डिपेन्ड हुन्छ। जुन यो पानीको जुन यो फोर्स छ, माथि धकाल्ने फोर्स, त्यो के के फ्याक्टरमा डिपेन्ड हुन्छ। डेन्सिटी अफ the liquid, लिक्विडको डेन्सिटीमाथि depend हुन्छ। अब यो डेन्सिटी के हो म अहिले बुझाइदिन्छु। जस्तै पानी भयो, यो पानीमा मैले थोरै सल्ट हाल्ने बित्तिकै के हुन्छ? गायब, म्याजिक। पानीमा नुन हाल्ने बित्तिकै गायब हुन्छ। कहाँ हो, कहाँ गायब हुनु, कतै गायब हुँदैन। यहाँ हेर्ने, यो लिक्विड यस्तो खालको हुन्छ, ल यस्तो खालको बुझ्ने, यस्तो गोलो गोलो डल्लो डल्लो परेको हुन्छ, कुनै पनि लिक्विड यस्तो डल्लो डल्लो परेको हुन्छ, ठिक छ। अब यहाँ हेरौँ, यो लिक्विडको डल्लो डल्लो जुन पार्ट छ, अब यसलाई जुम गर्ने, जुम गरौँ, यसलाई जुम गरौँ है, एकछिन यसलाई जुम गरौँ, ZOOM zoom गरौँ। कस्तो देखिन्छ भन्दाखेरि एउटा डल्लो यस्तो खालको यस्तो छ अनि एउटा डल्लो यस्तो छ। यो जुन स्पेस छ नि यसलाई भन्छ intermolecular space. Inter MOLECULAR molecular SPACE space. So यो नुन कतै जाँदैन, यो पानीमा हराउँदैन, कतै अदृश्य हुँदैन, कतै भाग्दैन, यो इन्टरमोलिकुलर स्पेसमा गएर बस्दिन्छ। नुन इन्टरमोलिकुलर स्पेसमा गएर बस्दिन्छ। सो त्यही भएर इन्टरमोलिकुलर स्पेसमा गएर बसेको हुनाले हैन, सो अब यो इन्टरमोलिकुलर स्पेसमा बस्दिन्छ। अब डेन्सिटी अफ लिक्विड के हो? Mass by volume, mass by volume हो। Mass per unit volume is called density. So डेन्सिटीमा एउटा डिपेन्ड गर्छ। अर्को volume of the displaced water. अब जस्तै कि मैले एउटा के गरेँ भन्दाखेरि एउटा खोलामा एउटा हात्तीलाई फालिदिएँ। इमेजिन गरौँ, एउटा खोलामा के गरेँ, एउटा ठुलो खोला छ, एउटा खोला छ, त्यसमा एउटा हात्तीलाई फालिदिएँ मैले। फाल्ने बित्तिकै के हुन्छ, पानी एकदम बाहिर बाहिर जान्छ, ठिक छ।
पानी बाहिर जान्छ अनि यो हात्ती जति वेट छ हात्तीको त्यति वेट नै एक्वायर गर्छ, मतलब पानी त्यति डिस्प्लेस भइदिन्छ क्या। जस्तै कि एउटा भाँडामा तपाईँहरूले हेर्नु होला यति पानी छ, यति पानी छ, मानौ एउटा ढुङ्गा राख्यो भने पानीको लेभल बढ्छ। किन बढ्छ? यो ढुङ्गाको जति वेट छ, जति मतलब भल्युम छ, त्यो भल्युम अक्वायर गरिदिन्छ पानीले। सो त्यही भएर तपाईँले देख्नुभयो होला, सो भल्युमले पनि अपथ्रस्टमाथि असर गर्दो रहेछ। एक्सेलरेसन ड्यु टु ग्राभिटी, अब आयो कुरो, एक्सेलरेसन ड्यु टु ग्राभिटीले पनि अपथ्रस्टलाई अलिकति फरक पार्दो रहेछ। सो यो तिनवटा पोइन्ट्स नोट गर्नु होला, याद गर्नु होला। अपथ्रस्टको फर्मुला भिडिजी, भल्युम, डेन्सिटी र gravity, acceleration due to gravity, यो याद हुनु पर्यो। यो भिभिआई छ, एक्जाममा सोध्छ, त्यतिखेर टुवा परेर बस्ने होइन, बुझ्यौ? सो त्यही भएर अब अगाडि बढौँ। अपथ्रस्ट, डेन्सिटी, भल्युम र एक्सेलरेसन ड्यु टु ग्राभिटीमा डिपेन्ड गर्छ फ्याक्टरहरू है। नेक्स्ट, what is density? मैले अघि पढाइरहेको थिएँ what is density. Mass per unit volume is called density. Density मासको युनिट केजी हो, भल्युमको मिटर क्युब हो, होइन, मिटर क्युब हो। सो त्यही भएर डेन्सिटीको SI unit kg per meter cube भयो। Mass per unit is per unit volume is called density, होइन? यति बुझे हुन्छ। त्यसपछि अब आर्किमिडिज प्रिन्सिपल। सो अब हामी डाइरेक्ट अब पास्कल्स ल सक्यो, अब आर्किमिडिज बाजेको कुरा सुन्न जाँदैछौँ। आर्किमिडिज बाजेले के कुरा भन्यो? आर्किमिडिज बाजे एकदम धेरै अलिकति लजिकवाला मान्छे थियो, होइन? हुन त अब एकदम गल्तीले गर्दा मिस्टेकली उहाँलाई मारिदिएको हो, तर एकदम लजिकवाला मान्छे थियो, सही मान्छे थियो है। उहाँले के भन्यो भन्दाखेरि, when a body is partially or completely immersed in a water, it experiences upthrust which is equal to the weight of the liquid displaced by it. के भनिदियो भन्दाखेरि, जस्तै कि एकजना मान्छेलाई तपाईँले लगेर खोलामा फालिदिनुहोस्, त्यो मान्छे पौडोस् या डुबोस्, यो जति मान्छेको वेट छ त्यति नै वेटको पानी उसले के गर्छ, डिस्प्लेस गरिदिन्छ, बढाइदिन्छ, होइन? त्यति नै पानीलाई टाढा फालिदिन्छ। जस्तै कि यो कन्टेनर हेर्नुहोस्, यो कन्टेनरमा के गर्यो भन्दाखेरि पहिला यसको लेभल, वाटर लेभल यहाँ थियो, अब मैले यसलाई डाइरेक्टली पानीमा हाल्ने बित्तिकै डाइरेक्टली डुब्यो, र डुब्दाखेरि एउटा अर्को कुरा के देखेँ मैले, पानी बढ्यो, यतिसम्म बढ्यो। जति यसको मतलब वेट छ, मतलब यो जुन जति वेट छ यो आइरनको, त्यति बराबरको पानी बढ्छ, मतलब त्यति नै वेटको पानी डिस्प्लेस हुन्छ, होइन? So it experiences upthrust which is equal upthrust, मतलब जति यो कोइनले, आइरनले अपथ्रस्ट एक्सपिरियन्स गर्छ, मतलब अपथ्रस्ट जुन हामीले भर्खर निकालेको थियौँ, होइन, त्यही अपथ्रस्ट, त्यति नै बराबरको अपथ्रस्ट, होइन, equals to weight of the liquid, त्यति अपथ्रस्ट र यो वेट बराबर हुन्छ, पानीको अपथ्रस्ट, होइन, र यो जुन आइरनले जुन माथि धकाल्ने आइरनलाई माथि जस्तै कि यो सेकेन्डमा हेरौँ, एउटा कर्कलाई मैले फालेँ, कर्कलाई जब मैले फालेँ त्यो माथि छ, माथि डुबी, मतलब तल डुबेन। किन डुबेन? किनकि यसले जति पानीलाई तल धकाल्यो, होइन, तल धकाल्न सक्यो अपथ्रस्ट, त्यति नै पानीले यसलाई धकाल्यो। यदि दुवैको अपथ्रस्ट बराबर छ भने ल, अब ल अफ फ्लोटेसन पनि पढाउँला। सो जति पानीले धकाल्यो, पानीले जति यसले कर्कले तल धकाल्यो त्यति नै पानीले धकाल्यो। सो अपथ्रस्ट जुन पानीले दियो, अपथ्रस्ट भनेको पानीले दिने फोर्स र यो जुन यो यसको वेटले दिने फोर्स, दुवैको बराबर बराबर म्याचिङ भयो, फ्लोट भयो। अलिकति डुबेको छ यो हाफ, अनि हाफ पौडी खेलिरहेछ, हो कि नै? वुड हाफ डुबिरहेछ, हाफ पौडी खेलिरहेछ भनेको अर्थ यसको अपथ्रस्ट, पानीको अपथ्रस्ट कम छ यो वुडले गर्दा है। वुडको यो जुन यसको वेट छ त्यो अलिकति हाई छ अपथ्रस्ट भन्दा, ठिक छ। सो आर्किमिडिज प्रिन्सिपलले एकदम इम्पोर्टेन्ट कुरा भनेको छ, रट दिने बेला। When a body is partially or completely immersed in a liquid, it experiences an upthrust which is equals to the weight of the liquid displaced by it. ठिक छ, आर्किमिडिज धेरै इम्पोर्टेन्ट छ। अब जस्तै force acting on a body immersing in liquid, पानीमा यदि कुनै बडी इमर्ज गरिन्छ, हालिन्छ भने दुईटा फोर्स उसले एक्सपिरियन्स गर्छ। एउटा weight of the body acting vertically downward, जस्तै कि मैले एउटा के गरेँ भन्दाखेरि एउटा हात्तीलाई फालिदिएँ पानीमा, पानीमा हात्तीलाई फाल्ने बित्तिकै के हुन्छ, पानीले अब उसले के गर्छ भन्दाखेरि एउटा भर्टिकली उसले आफ्नो जुन वेट छ त्यो फिल गर्छ, हात्तीले तलतिर गएको, अपथ्रस्ट फिल गर्छ, फेरि उसले माथितिर गएको। सो उसको वेटले तल धकाल्छ र पानीले माथि धकाल्छ, हात्तीको वेटले तल धकाल्छ तर पानीले माथि धकाल्न चाहन्छ। सो यो दुईटा फोर्स एक्ट गर्छ, वेट तलतिर र अपथ्रस्ट माथितिर।
यो एक्सपिरियन्स गर्छ। अब एप्लिकेसन के के हो, कहाँ कहाँ युज हुन्छ त यो आर्किमिडिज बाजेले दिएको प्रिन्सिपल कहाँ कहाँ युज हुन्छ? सबमरिनमा युज हुन्छ। सबमरिन थाहा छ? पानीको भित्र, समुद्रको बिच भित्र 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 जाने होइन, सबमरिनमा युज हुन्छ। हाइड्रोमिटर, सबमरिन होइन। अब principle is applicable to fly hot air balloon देखेको छ? आर्किमिडिज प्रिन्सिपलले गर्दा नै चल्छ। सर तपाईँले त पानी पानी भन्दै हुनुहुन्छ। अरे गधाहरू, वाटर होस् या एयर होस्, एयरलाई पनि लिक्विड नै भनिन्छ, ग्यास अहिले नमान्ने, एयर is also liquid, ठिक छ। सो ए हट एयर बेलुन त्यो पनि यसै आर्किमिडिजकै कन्सेप्टमा छ। सो यो तिनवटा याद गर्ने, सबमरिन, हाइड्रोमिटर र हट एयर बेलुन चाहिँ आर्किमिडिज बाजेले दिएको हो, ठिक छ। आर्किमिडिजको प्रिन्सिपलमा भएको तिनवटा एप्लिकेसनहरू अथवा युजहरू के के हुन्? सबमरिन, हाइड्रोमिटर र हट एयर बेलुन है। यो तिनवटा क्वेसन सोध्यो भने एन्सर दिने। नेक्स्टतिर जाउँ। State law of flotation. Law of flotation भनेको के हो? एकदम सिम्पल छ। आर्किमिडिज प्रिन्सिपललाई थोरै मोडिफाई गरिदिएको छ। A floating body displace equal to weight of water. जस्तै कि यो बललाई मैले पानीमा फालिदियो भने कतिखेर यो पौडिन्छ पानीमा? जति फोर्स, जस्तै कि जति लिक्विड टाढा गयो, मतलब यसको जति वेट छ, यसले यदि पानीलाई आफ्नै वेट बराबरको पानीलाई बाहिर टाढा फाल्न सक्यो भने यो पौडिन्छ, नभए डुब्छ। जस्तै कि तपाईँहरू पौडी खेल्न जाँदाखेरि, हुन त म पौडी खेल्न जाँदाखेरि डुबेको डुबै गर्छु, तर तपाईँहरू पौडी खेल्न जाँदाखेरि कोही कोही साथीहरू पौडिरहेको हुन्छ नि, किन पौडेको? किनकि उसले हातले यसो यसो पानी फालिरहेको हुन्छ नि, आफ्नो वेट बराबरको पानीलाई यदि फाल्न सक्यो भने पौडिन्छ होइन। सो ल अफ फ्लोटेसनले त्यही भन्छ, weight of floating object is equals to weight of liquid displaced. So जस्तै कि हात्ती कतिखेर पौडिन्छ पानीमा? जब आफ्नो वेट बराबरको पानीलाई टाढा फाल्न सकिन्छ। अब मानौ एउटा कुनै पनि कमिला मान्छेलाई पानीमा कसरी पौड्ने? जब आफ्नो वेट बराबरको पानीलाई टाढा फाल्न सक्यो भने होइन, टाढा टाढा पार्न सक्यो भने त्यतिखेर पौडिन्छ। हो, एयरमा पनि सेम कन्डिसन। जस्तै कि अब तपाईँहरूको मनमा आयो होला हामी पनि हावामा पौडिन सक्छौँ। Yes, we can float in air. कतिखेर? जब हामीले आफू बराबरको इक्वल वेट भएको हावालाई टाढा टाढा फाल्न सक्यो भने हामी पनि हावामा पौडिन सक्छौँ है। उड्ने होइन, हावामा पौडिने कुरा गरेको मैले। अब हावा, अब जस्तै कि के के इन्स्ट्रुमेन्टहरू ल अफ फ्लोटेसनमा बनेको छ? हाइड्रोमिटर, लेक्टोमिटर। लेक्टोमिटर के को लागि युज हुन्छ थाहा छ? मिल्कको प्युरिटी चेक गर्नलाई लेक्टोमिटर युज हुन्छ। हाइड्रोमिटर, लेक्टोमिटर याद राख्ने दुईटा इन्स्ट्रुमेन्ट मैले भनिदिएँ। ल अफ फ्लोटेसनको बेसमा दुईटा इन्स्ट्रुमेन्ट, एउटा हाइड्रोमिटर, एउटा ल्याक्टोमिटर, ठिक छ। ल अफ फ्लोटेसनको बेसमा छ, ठिक छ। नेक्स्ट, अब तपाईँहरूलाई इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू। What is the relation between density of a body and flotation? State the condition. अब सोधिदिन्छ तपाईँलाई क्वेसन कि कतिखेर बडी, मतलब डेन्सिटी र फ्लोटेसनमा के फरक छ, र तपाईँहरूलाई सोधिन्छ कतिखेर बडी डुब्छ, सिङ्क गर्छ, कतिखेर फ्लोट गर्छ होइन। सो जब जब वेट